असम्भव कुरा हो। उनीहरू कहाँ ठुलो जात, हामी कहाँ सानो जात। यो कुरा गोपालले थाहा पायो भने हामीलाई आएर टार्छ।
मर्छस् भने मर त, तर यो जात नभएकी केटीलाई लिएर नआइज।
लठारिँदै हिँड्दा केही भएन, अहिले के को डर भने भइगयो नि सबै कुरा बुवा आमालाई।
अब म के गरौँ? यो पेटमा भएको बच्चा के गरौँ? यो समाजमा मुख देखाएर हिँड्न नसक्ने भइसकेँ म।
छोरी, त यो के भन्दैछिस्? यो कुरा साँचो हो?
के तेरो र गोपालको छोरा कुमार बीच केही छ त्यस्तो सम्बन्ध?
बुवा, म पँधेरो गएँ है पानी लिन। भित्र चुल्हामा चिया बसालेको छु, हेर्नु नि फेरि उम्लेर जाला।
ल ल हुन्छ, अहिले फेरि पँधेरोमा पालो पाइँदैन, छिटो गरी जा।
छोरी सुन त।
हजुर आमा।
छिटो गरेर आइज नि फेरि, तँ त जहाँ गयो त्यहीँ हराउँछिस् फेरि।
ल ल आमा हुन्छ।
छि कुमार, तपाईँ पनि कस्तो केटाकेटी जस्तो जिस्किनुहुन्छ क्या, सातै गयो।
अनि जिस्किनु पऱ्यो नि त। खै ल्याऊ म बोकिदिन्छु। ल्याउ न, म बोकिदिन्छु।
पर्दैन भने पर्दैन के।
ल्याउ कि बोकिदिन्छु कि, ल्याउ न।
रिता दिदी, त्यहाँ हेर्नुहोस् त, त्यो कुमार र सीता लठारिँदै यतैतिर आउँदैछन् त। त्यसको चालामाला मलाई ठिक लागेन नि।
ए हो नि बहिनी, अस्ति पनि मैले घाँस काट्न जाँदाखेरि दुइटालाई सँगै देखेको थिएँ। धनी केटा देखेर सीताले फसाउन लागेकी होली नि।
के फसाउनु नि, न जात मिल्छ न हात।
भयो भयो बहिनी, चुप लाग, नजिकै आइसक्यो।
ओहो, दिदीहरू त अघि नै आइसक्नु भएछ, बरु हामी पो ढिला भएछौँ त आउनलाई।
कसरी छिटो आइपुग्नुहुन्छ त, बाटोबाट लठारिँदै आएपछि।
बिचराहरूलाई त्यसो नभन्नु न दिदी।
राम राम। ए बहिनी, त्यहाँ हेर्नु त, सीता र कुमार जिस्केका। यो सीता त नक्कली नै भएर निस्किने भई। पक यसको चर्ती गला म गोपाल दाई भाउजूलाई नभनी कहाँ छोड्छु र।
भयो कि कति जिस्किएको, नजिस्क्यौ न। सीता, बरु तिमीलाई म एउटा कुरा भनौँ।
किन एउटा मात्रै, जतिवटा भन्नु मन लाग्छ भन्नु न।
यो जिस्किने कुरा होइन सीता, अब हाम्रो उमेर पनि त भइसक्यो, हामी अब बिहे गर्नुपर्छ।
हाम्रो बिहे कसरी सम्भव छ र कुमार? तपाईँलाई त थाहा छँदैछ नि म दलित हुँ भनेर। हामीले छोको पानी त चल्दैन, झन् बिहे कसरी सम्भव छ र?
किन नहुने, हामी सबै मान्छे त हो नि। मान्छेले छोको खान नहुने, बिहे गर्न नहुने भन्ने हुन्छ र?
खै त्यही छ हाम्रो समाजमा। भयो कुमार, यस्तो कुरा नगर्नुहोस्। अहिले कसैले सुनेर थाहा पायो भने तपाईँको परिवारलाई कुरा लगाइदिन्छन् अनि मलाई मार्नुहुन्छ।
सीता, मलाई तिम्रो हात देऊ न।
किन?
देऊ न पहिला, अनि भन्छु।
ल।
सीता, कसम खाएर भन त, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
माया गर्छु नि, तपाईँसँग छुटेर बाँच्न त सक्दिनँ, तर पनि यो समाज, हजुरको परिवारले हामीलाई एक हुन दिँदैन कुमार।
यी सब बनावटी कुरा हुन् सीता।
छोडिदिनु यस्तो कुरा, बरु जाउँ, हिँड्नु ढिला भइसक्यो। अहिले गाउँलेले देख्यो भने नाना थरी कुरा काट्न थाल्छन्।
ल।
आया, यो बोकाइदिनु न।
ल।
त्यति मात्रै हो र अरू पनि के के गरे के के गरे, हिँडेको छन्, डुलेको छन्, माथि माथि गएको छन्। ल है गोपाल दाई भाउजू, मैले जे देखेको त्यही भनेकी हो। अब के गर्ने के नगर्ने तपाईँहरूको विचार। ल म अहिले गएँ।
ए, त्यो राणेकी छोरीको यत्रो हिम्मत, मेरो छोरालाई फसाएर बिहे गर्न खोज्ने? अब त्यसले देख्छ गोपालको रिस।
हो बुढा हो, राम्रोसँग सम्झाएर आउनु, मानेन भने दुई चार झापड लगाइदिएर आउनु।
ल ल।
मेरो सोझो छोरालाई फसाएर मेरो सम्पत्ति र यो घरमा आएर राज गर्छु भनेर सोचेकी होली, लाज नभएकी नकचरी। अब तिनीहरूलाई मेरो बुढाले ठिक पार्नुहुन्छ।
कुमार, ल म गएँ ल।
जाने र भने?
अँ, फेरि ढिला आयो भनेर कराउनुहुन्छ बाबाआमाले।
ल ल जा।
ल बिस्तारै जानु ल।
ल।
ए बा, कहाँ जान लाग्नु भएछ?
तँ अहिले घर जा, भरे बेलुका तँसँग कुरा गरौँ।
होइन, बुवाले एक्कासी के भएछ? रिसाएर जानुभयो, भरे आएर तँलाई हेर्छु भन्नुहुन्छ। कतै सीताको र मेरो बारेमा थाहा त भएन। या जेसुकै होस्।
गर्मी।
छोरी थाकिसी क्या हो? निकै समय लाग्छ त पन्ध्रबाट पानी ल्याउन, पालो पाइनुसी क्या हो?
अँ बा, मान्छे धेरै रहेछन्, त्यही भएर पालै पाइन।
दुनियाँका छोरासँग लठारिँदै हिँडेपछि कहाँबाट पालो पाइन्छ त?
गोपाल दाई, के भन्नुभएको हजुरले?
मैले के भने भनेर तेरी छोरीलाई सोध।
छोरी, के भन्दै हुनुहुन्छ गोपाल दाईले? खासमा कुरा के हो? मैले त अलि बुझिनँ नि।
खै बा, मैले पनि केही बुझिनँ।
दुनियाँका छोरासँग लठारिँदै हिँड्न ठिक्क छ, तैँले के बुझ्थिस् त? रामे, छोरी त लगा, पुरा गाउँ गनाइसक्यो तेरो छोरीले गर्दा।
हामी गरिब छौँ, दलित छौँ, गरिब छौँ, दलित छौँ भन्दैमा मेरी यो फुल जस्ती छोरीलाई त्यत्तिकै खोट लगाउन नखोज्नुहोस् गोपाल दाई।
सोध्न तेरी फुल जस्ती छोरीलाई के गरी र यसले के गर्दैछ भनेर।
छोरी सीता, कुरा के हो? मैले यो के सुन्दैछु?
के होइन बा, उहाँले भनेको यो सब झुटो हो।
धेरै नाटक गर्नु पर्दैन, यो सब तिमीहरूको षड्यन्त्र हो। मेरो सोझो छोरोलाई मायाजालमा पारेर फसाउने, बिहे गर्ने अनि मेरो भएभरको सम्पत्ति सबै कुम्ल्याएर हिँड्ने। यति सजिलै यो सब कहाँ हुन दिन्छु र म? छोरी ठेगानमा राख रामे, नत्र राम्रो हुने छैन। यो चोटि मुखले सम्झाएको छु, तेरो छोरीले यस्तै हरकत गर्दै गई भने तिमीहरू सबलाई घरभित्र राखेर जिम्दै आगो लगाइदिन्छु। याद राख तिमीहरूले।
छोरी, त्यो गोपालले के भनेर गयो? खासमा कुरा के हो? साँचो साँचो भन्, म तेरै मुखबाट सुन्न चाहन्छु।
त्यही त छोरी घरमै आएर थर्काएर गइसक्यो। कुरो के हो तैँले खुरुक्क लाएर भन्।
किन बोल्नुहुन्थ्यो र यो सीता महारानीले? गल्ती गरेर डर लाग्यो होला नि त। लठारिँदै हिँड्दा केही भएन, अहिले के को डर भने भइगयो नि सबै कुरा बुवा आमालाई।
यो तिमीले के भनेको गीता नानी? यसले के गल्ती गरेर?
सोधे भइगयो नि आफ्नै छोरीलाई, बोल्न नसक्ने लाटी होइन क्यारे तपाईँकी छोरी?
के कुरा हो? किन बोल्दिनस्? के तेरो र गोपालको छोरा कुमार बीच केही छ त्यस्तो सम्बन्ध? त्यो कुमारले तँसँग बिहे गर्छु भनेको छ? के भन्छ यो डङ्किनी? तँलाई यस्तो भन्न अलिकति पनि लाज लागेन?
छोरी, यो असम्भव कुरा हो। उनीहरूका ठुलो जात, हामी कहाँ सानो जात। यो कुरा गोपालले थाहा पायो भने हामीलाई आएर काट्छन्।
म के गरौँ त आमा, मेरो पेटमा कुमारको बच्चा हुर्किँदैछ।
छोरी, त यो के भन्दैछस्? यो कुरा साँचो हो कि तैँले हामीलाई मजाक गर्दैछस्?
हो आमा, यो कुरा साँचो हो। मबाट गल्ती भइसक्यो। मैले हजुरहरूलाई पहिल्यै भन्ने आँट गरेको थिएँ, तर सकिनँ। म बर्बाद भएँ आमा।
तँ केही बर्बाद भएकी छैन छोरी। अब म त्यो कुमारलाई बोलाएर म तँलाई त्यसको जिम्मा लगाउँछु। अर्काकी छोरीचेलीमाथि यस्तो गर्ने त्यसले?
बिन्ती छ बुवा, कुमारलाई केही पनि नभन्नुहोस्। कुमारले त मलाई बिहा गर्छु भन्नुभएको छ। बरु उहाँको परिवारले चाहिँ के गर्ने हुन्?
केही गर्दैन त्यो गोपालले। छोराले गल्ती गरेपछि स्वीकार्नु पर्यो नि। हिँड भित्र जाउँ, जे गर्नु छ म गर्छु।
हेर न बहिनी, यसपालि पानी धेरै परेर होला मकैभरि झार छ। अँ साँच्ची गीता बहिनी, तिमीले एउटा कुरा थाहा पायौ? साँच्ची त्यो सीताले त कुमारको पेट बोकेकी छ अरे नि, त्यो पनि 4-5 महिनाको बच्चा पेटमा भइसकेको छ अरे।
आमै हो र दिदी, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो तिनीहरूको चर्ती कला देखेर।
हो नि बहिनी, बेसै रहेछ नि त्यो त। अब के गर्छन् होला है गोपाल दाइ र भाउजूले?
अब के गर्नु नि, गोपाल काकाले स्वीकार्दैन त्यसलाई, बरु झुन्डेर मरे भइगयो नि त्यस्ता बेइज्जतीहरूले।
अरे सीता, तिमी हाम्रो भेट्नु भएको पनि धेरै भयो है। भारी बिसाउन यता बसौँ न एकछिन।
अब किन भेट्नुहुन्थ्यो त? आफ्नो स्वार्थ पुरा भइहाल्यो। म को नै हो र तपाईँको लागि?
अरे सीता, के भनेको यस्तो? तिम्रो र मेरो बारेमा बाबा मम्मीले थाहा पाएपछि मलाई त घरबाट निस्किनै दिनु भएन। आज बल्ल तल्ल झुक्क्याएर घरबाट निस्केर आएको। तिमीलाई घरमा खोजे भेटिनँ, घाँस काट्न आएकी छौ कि भनेर खोज्दै आएको तिमीलाई, बाटोमै भेट भयो।
मैले त पहिले नै भनेको थिएँ हाम्रो सम्बन्ध तपाईँको परिवारले स्वीकार्नुहुन्न भनेर। अब त लाग्न थालिसक्यो, बाँचेर के गर्नु? फेरि बुढा भएको बाबा आमालाई सम्झिन्छु, मर्ने आँट पनि आउँदैन। अब म के गरौँ? यो पेटमा भएको बच्चा के गरौँ? यो समाजमा मुख देखाएर हिँड्न नसक्ने भइसकेँ म। मर्ने आँट पनि आउँदैन।
धैत लाठी, के भनेको यस्तो? म छैन तिम्रो लागि? अब छिट्टै तिमीलाई मेरो घर लान्छु, अनि म पनि हेर्छु तिमीलाई मेरो हुनबाट कसले रोक्दो रहेछ?
गोपाल काका, ऊ त्यहाँ हेर्नुहोस् त,
खै कहाँ
ऊ त्यो सीता दिदी र कुमार दाई होइन?
बिर्खे, त जाँदै गर, म एकछिनमा आउँछु।
कुमार सुन्नु न है, यदि म कुनै दिन मरिहालेँ भने तपाईँ के गर्नुहुन्छ?
हजुर भन न। ध्यात, के कुरा गरेको यस्तो, म पनि मर्छु नि।
होला, म मरेको केही दिन नबित्दै अर्को केटी बिहे गरेर घर जम बसाल्नुहुन्छ होला।
ए के यो मर्ने बाँच्ने कुरा गरे, यस्तो कुरा नगर न बरु।
वाह, कस्तो राम्रो, कहाँबाट ल्याउनु भयो?
तिम्रो लागि त म जहाँबाट पनि ल्याइहाल्छु नि, किन चिन्ता गर्नु।
यसका सन्तानलाई म आज यही खुकुरीले मुला काटे जस्तै काटिदिन्छु। रामे, ए रामे, कहाँ छस्? बाहिर निस्की।
के भयो गोपाल दाइ, के भयो?
नभन त मलाई दाइ चाहिँ, म तेरो दाइ होइन। मैले तँलाई भनेको थिएँ तेरो छोरीलाई सम्झा भनेर, तर तैँले मेरो कुरालाई हावामा उडाइ छैन।
किन के भयो? मेरो छोरीले के बिगार गरी तिम्रो? खालि मेरो छोरीलाई मात्र दोष लगाइरहन्छौ।
तेरी छोरीले मेरो छोरा त बिगारी बिगारी पुरै गाउँका केटाहरूसँग सुत्दै हिँड्छ र तेरो छोरी।
के भनिस् रे तैँले? तँ यहाँबाट गइहाल्छस् कि यही चिरपटले हानेर त्यो टाउको साउको फुटालिदिउँ न?
ए मलाई चिरपटले हान्छस् रे, तँलाई पनि म यसै खुकुरीले काटिदिन्छु।
हिँड्नुहोस् भित्र हिँड्नुहोस्,
बुझ्यो भयो तैँले?
के गरे?
धुलो पारिदिन्छु म यसको टाउको आज।
सीतालाई मैले नै मन पराएको हुँ, बिचारीले त हुँदैन भनेर पहिलेदेखि भन्दै आएकी थिए। मैले नै उसलाई माया गर्छु, बिहे गर्छु भनेर फकाएको हुँ। जबसम्म मेरो शरीरमा दुई मुठी सास रहनेछ तबसम्म त्यसलाई म माया गरी नै रहनेछु। मेरो कुरा ध्यान दिएर सुन्नुहोस् बुवा, मलाई र सीतालाई एक हुनबाट कसैले पनि रोक्न सक्दैन। अनि अर्को कुरा, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, सीताको पेटमा मेरो नासो हुर्किँदैछ, यो कुरा पनि याद राख्नुहोस्। यदि तपाईँले सीता र मलाई एक हुनबाट रोक्नु खोज्नुभयो भने मेरो सास होइन लास भेट्नुहुनेछ।
मर्छस् भने मर त, तर यो जात नभएकी केटीलाई लिएर नआइज। त मरिस् भने चित्त बुझाउँला, तर त्यो सीतालाई कदापि बुहारी स्वर्ग हाल्न सक्दिनँ म।
हेर्नुहोस्, मलाई नराम्रो नसोच्नुहोस्, म सीतालाई धेरै माया गर्छु, मलाई विश्वास गर्नुहोस्, बिन्ती छ।
तँ जस्तोको परिवारमा मेरो छोरी दिने लाज लाग्दैन तँलाई? न भित्र्याउँदा त यस्तो छ भने भित्राइसकेपछि के गर्लास्? जिउँदै मार्छस् मेरो छोरीलाई। यो जुनीमा मेरो छोरी तँलाई दिने सपना नदेख।
सीता, मेरो कुरा कान खोलेर सुन। योसँग तैँले बिहे गरिस् भने हामी बाउआमाको लास देख्नेछस्। अनि तँ चाहिँ के हेरेर बसेको? यो घरबाट जान्छस् कि गाउँले बोलाएर गलत्याएर निकालौँ तँलाई? यस्ताको खलकमा मेरो छोरी दिएर जिउँदै मार्नु छैन मलाई।
कुमार, तपाईँ अहिले यहाँबाट जानुहोस्।
छोरी, जे भयो भयो, यसलाई भुल्देऊ। कुमार बाबु राम्रो मान्छे हो, तर उसको परिवार राम्रो होइन। त्यसका बाबुआमाले तँलाई जिउँदै जलाएर मार्छन्। तँलाई केही भइहाल्यो भने छोरी सोच त, हाम्रो के हालत हुन्छ। बरु तेरो त्यो पेटको बच्चा फाल्दे, कुमार बाबुभन्दा राम्रो केटा खोजेर बिहा गरेर पठाइदिन्छु तँलाई।
सक्दिनँ म यो पेटको बच्चा फ्याँक्न। कुमारसँग छुट्टिनु पर्यो भने बरु म मर्छु, तर यस्तो गर्न सक्दिनँ आमा।
ए मर्न देऊ त्यसलाई। बरु पशुले सम्झाए बुझ्छ, यसले बुझ्दिन। मान्छे भाँडो भए पो बुझ्छे।
हेर छोरी, मैले सम्झाउन पर्ने कुराहरू तँलाई सम्झाइसकेको छु। के गर्नुपर्छ के गर्नु हुँदैन त आफै सोच।
भन्नुहोस् काका, यति राति यो बिर्खेलाई के कति कामले सम्झिनु भयो?
हेर बिर्खे, एउटा काम दिन्छु, गर्छस्?
भन्नुहोस् न काका, तपाईँले भनेको मैले कहिले नमानेको छु। दाउरा काट्नु पर्यो कि घाँस झार्नु पर्यो?
घाँस झार्ने नि होइन, दाउरा काट्ने नि होइन, यहाँ काम अर्कै छ।
दाउरा काट्ने नि होइन, घाँस झार्ने नि होइन, त्यसो भए कस्तो काम त काका?
तँलाई थाहा छँदैछ कुमार दाईको बिहे अन्त्य हुँदैछ भनेर। त्यो सीताको पेटमा भएको बच्चालाई मार्नु पर्यो। त्यो सीताको पेटमा भएको बच्चालाई मारिस् भने तँलाई म 10,000 रुपियाँ दिन्छु। के तँ यो काम गर्छस्?
माफ गर्नुहोस् काका, यो काम चाहिँ मबाट हुँदैन, मलाई पाप लाग्छ।
पाप लागे मलाई लाग्छ, तँलाई लाग्दैन, किनकि यो काम मैले अराएको।
हुन्छ काका, त्यसो भए म आज बेलुकै गएर त्यसलाई मारिदिन्छु, तपाईँ ढुक्क हुनुहोस्।
ल ठिक छ, त्यसो भए काम पुरा गर, पैसा लिनलाई भोलि बिहान आइज।
हुन्छ काका, त्यसो भए अहिले म गइहाल्छु।
म बिर्खे।
बिर्खे, तिमी यति राति यहाँ किन?
मलाई तपाईँको यो पेटमा भएको बच्चा मार्न पठाएको। तर तपाईँ यसरी डराउनु पर्दैन दिदी, म तपाईँको पेटमा भएको बच्चालाई मार्दिनँ।
यो असम्भव कुरा हो। उनीहरू कहाँ ठुलो जात, हामी कहाँ सानो जात। यो कुरा गोपालले थाहा पायो भने हामीलाई आएर टार्छ।
लठारिँदै हिँड्दा केही भएन, अहिले के को डर भने भइगयो नि सबै कुरा बुवा आमालाई।
छोरी, त यो के भन्दैछिस्? यो कुरा साँचो हो?
अब म के गरौँ? यो पेटमा भएको बच्चा के गरौँ? यो समाजमा मुख देखाएर हिँड्न नसक्ने भइसकेँ म।
के तेरो र गोपालको छोरा कुमार बीच केही छ त्यस्तो सम्बन्ध?
मर्छस् भने मर त, तर यो जात नभएकी केटीलाई लिएर नआइज।
कुमार, मैले तिमीलाई कति माया गर्छु भनेर सायद तिमीले बुझेनौ होला। मैले तिमीमा जिन्दगी देखेको थिएँ, तिमीभित्र भगवान भेटेको थिएँ। हाम्रो मायामा अनि यो पेटमा हुर्किँदै गरेको बच्चाको के दोष? यो हुर्किँदै गरेको बच्चा हाम्रो मायाको निशानी मात्र नभएर हाम्रो अस्तित्व हो। तर यो समाजलाई यो कुरा स्वीकार्य छैन। कुमार, तिमीलाई थाहा थियो त म सानो जातकी अनि गरिब थिएँ भनेर। के गरिबले अनि सानो जातले गरेको माया चाहिँ माया होइन र? के गरिबले अनि सानो जातले चाहिँ माया गर्ने अधिकार छैन र? मैले सोचेको थिएँ तिमी त यो समाजसँग लड्छौ, हाम्रो मायाको निशानी जोगाउँछौ भनेर। तर तिमी पनि यो समाजको अगाडि कमजोर भयो होइन? केही बोल्न सकेन।
अब म थाकिसकेँ कुमार। न यो गर्भमा हुर्किँदै गरेको हाम्रो मायाको चिनो जन्मिन पाउँछ, न त म यो संसारमा नै रहनेछु। कुमार, अब म जान लागेँ कि तिमीलाई धन्यवाद दिन चाहन्छु। मलाई तिम्रो मायाले गर्दा केही दिन भए पनि खुसी दिएको थियो। कुमार, मेरो शरीर मात्र तिमीबाट टाढो हुनेछ, हाम्रो माया कहिले मर्दैन। हाम्रो माया यो हावामा मिसिएर सधैँ तिम्रो वरिपरि हुनेछ। जब तिमी आफूलाई एक्लो महसुस गर्छौ तब आकाशमा हेर्नु, म त्यही आकाशमा तारा बनेर बस्नेछु। म गएँ कुमार, म एक्लै मर्छु, तर हाम्रो माया कहिल्यै मर्दैन।
गीता बहिनी, सीता, रामु काका, काकी, काका,
रिता नानी, रिता नानी, के भयो? किन यसरी आत्तिरहेको?
माथि जङ्गलमा सीता
के भयो सीतालाई?
रुखमा झुन्डेकी छ, छिटो जाऊ न।
लौ न, लौ न, जाउँ न, छिटो जाऊ, छिटो जाऊ। छोरी, यो तिमीले के गर्यौ नि? बुढेसकालमा के देख्नु पर्यो नि? तिमी हाम्रो एउटी मात्र सन्तान। छोरी, छोरी, आँखा खोल न, आँखा खोल न। छोरी, छोरी, ए मेरी छोरी, आँखा खोल न, आँखा खोल न। ए नानी, आँखा खोल भन्नु यसलाई, आँखा खोल भनिदेऊ न। छोरी, छोरी, ए नानी हेर्न के भयो? आँखै खोल्दिने यसले, के भयो? आँखा खोल भनिदेऊ न। छोरी, छोरी, छोरी।
काका, काकी, जे नहुनु भइसक्यो, अब नरुनुहोस्, जाउँ सीतालाई घर लगेर जाउँ। नरुनुहोस्, नरुनुहोस् न।
बाबा उठ न, बाबा।
बुढा, ए बुढा, तपाईँलाई एउटा कुरा थाहा भयो?
अँ, थाहा छैन नि त मलाई।
भन न।
रामेको छोरी सीता माथि जङ्गलमा गएर रुखमा झुन्डेर मरिसे। हाम्रो कुरा भगवान्ले सुने।
ए हो र?
हो नि।
कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएछ, राम्रै हो। गाउँठाउँमा लाज परेपछि जानै पर्छ। म मलामी जान्छु है।
हुन्छ। मेरो छोराको जिन्दगीमा काँडा बनेर आएकी थिए, पन्छेर गई। बल्ल मैले शान्तिको सास फेर्न पाउने भएँ।
सीता, तिमीले मलाई छोडेर गयो होइन? कति माया गर्छु भन्थ्यो, माया गर्ने मान्छे पनि यस्तरी छोडेर जान्छ। सीता, तिमीले मलाई किन एक्लै बनाएर गयो? सँगै मर्ने सँगै बाँच्ने बाचा गरेको थियो होइन तिमीले र मैले? अब म तिमी बिना एक्लै कसरी बाँच्छु? म कसरी बाँच्नु तिमी बिना भन त? तिमीले त भन्ने गर्थ्यौ हामी सँगै मर्ने सँगै बाँच्ने भनेर, ती बाचा कसम कहाँ गए? अब म तिमी बिना कसरी बाँच्छु सीता? तिमी कति निष्ठुरी रहेछौ है, मलाई एक्लै छोडेर गयो।
अब त लाग्न थालिसक्यो, बाँचेर के गर्नु?
बाबु, बाबु, छोरा, के भयो बाबु? कुमार, के भयो मेरो छोरालाई? भगवान, के भयो नि यस्तो? बाबु, के भयो तिमीलाई? के भयो बाबु? के भयो नि यस्तो? यो भगवान, के देख्नु पर्यो यो यस्तो? छोरा, ए कुमारको बाबु, उठ न, उठ बाबु। ए कुमारको बा, छिटो आउनुहोस् न, तपाईँ कहाँ हो? छोरालाई के भइसक्यो? ए छोरा,
के भयो, के भयो? हाम्रो छोरालाई के भयो भने? बाबु, कुमार,
उठ बाबु,
कुमार, ए भगवान,
म कसरी बाँच्नु तिमी नभएर बाबु, उठ न, उठ।
कहिले? तैँले यस्तो निर्णय किन गरिस् नि छोरा? हे भगवान,
ए कुमारको बा, यहाँ के रहेछ लेखेको छोराले हेर न। उठ न।
ए कुमारकी आमा, एकपटक यता हेर त, हाम्रो छोराले के लेखेको रहेछ हेर न भनेको।
बाबा, मम्मी, मलाई माफ गरिदिनु होला। मैले तपाईँहरूलाई सधैँ दुःख मात्र दिएँ। कहिल्यै तपाईँहरूले सोचे जस्तो असल छोरा बन्न सकिनँ। बाबा, तपाईँले भन्नुहुन्थ्यो नि, सीतालाई यो घरमा ल्याउनुभन्दा बरु त मरे हुन्छ। त मर्दा मेरो इज्जत मर्दैन, तर सीतालाई बुहारी बनाउँदा मेरो इज्जत मर्छ भनेर। अब त म मरेँ बाबा, गाउँमा इज्जत बढेको होला तपाईँको। मम्मी, माफ गरिदिनु। आज तपाईँको काख रित्तिएको छ। एउटी आमालाई आफ्नो काख रित्तिँदा जति पीडा अरू के हुन्छ र? त्यो म बुझ्छु, तर तपाईँहरूको लागि मभन्दा पनि यो समाज इज्जत ठुलो हो। म मरेर के हो र? तपाईँहरूको छोरा छोरी जे भने नि समाज इज्जत छँदैछ नि। अब त खुसी हुनुहुन्छ होला बाबा। एकचोटि तपाईँको हात अनि रामे काकाको हात काटेर हेर्नुहोस्, दुवैजनाको रगत रातो नै आउँछ। हामी सबै मान्छे नै हो, कोही ठुलो जात सानो जात हुँदैन। धेरै त म के भनौँ र बाबा, बाँचुन्जेल त मेरो सपना पुरा हुन दिनु भएन। मरेपछि बाबा मेरो तपाईँलाई एउटा बिन्ती छ, यो चाहिँ नाइ नगर्नु ल। सीता र मलाई यो समाज अनि तपाईँले बाँचुन्जेल कहिले एक हुन दिनु भएन। मेरो एउटै सपना छ बाबा, पुरा गरिदिनुहोस् है बाबा। सीता र मेरो लासलाई सँगै राखेर जलाइदिनु है। यो मेरो अन्तिम इच्छा हो, पुरा गरिदिनुहुन्छ नि बाबा। म सीतासँग टाढा भएर बस्न सक्दिनँ बाबा। अब खुसी हुनुहुन्छ नि बाबा? म नभएर के भयो त बाबा? तपाईँसँग तपाईँको समाज इज्जत छँदैछ नि, त्यति भए भइगयो नि। धेरै धेरै सम्झना बाबा, मम्मी, उही तपाईँहरूको अभागी छोरो।
कुमारकी आमा, यो सब हाम्रो अहङ्कार र घमण्डले गर्दा भएको हो। कुमारकी आमा, त सानो जात हामी ठुलो जात भनी जातपातको भेदभाव गर्दा हामीले हाम्रो छोरालाई गुमाउनु पर्यो, सीतालाई पनि गुमाउनु पर्यो।
यदि हामीले छोराको खुसी हेरेर सीतालाई बुहारी स्वीकारेको भए न त हामीले छोरालाई नै गुमाउनु पर्थ्यो, न सीताको नै मृत्यु हुन्थ्यो। हामीले त हाम्रो अहङ्कारले गर्दा हाम्रो सन्तान गुमायौँ, तर यो समाजमा जातपातको भेदभाव गरी अहङ्कार र घमण्डले गर्दा अरू कसैले पनि यसरी आफ्नो सन्तान गुमाउनु नपरोस्।